नमस्ते everyone, welcome back to my Suimora YouTube channel once again. आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला र अहिलेसम्म आजको दिनसम्म पनि म पनि हजुरहरूको कृपाले गर्दा, हजुरहरूको शुभकामनाले गर्दा ठिकै छु भन्नुपर्छ। र सुरुमै भन्न चाहन्छु, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, न्यू हुनुहुन्छ र भर्खरै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो हो सुइमोरा युट्युब च्यानल। म चाहिँ कोरियाको भ्लग बनाउँछु है, प्लिज हेरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिसकेपछि नजिकै भएको बेल आइकनलाई पनि टिङ्ग टिङ्ग बजाइदिनुहुन्छ भन्ने आशा गर्दछु। यदि त्यसो हो भने तपाईँहरूले मेरो प्रत्येक भिडियो टाइममा आउनेछ र हेर्न सक्नुहुनेछ। सो आजको भिडियो सुरु गर्दैछु साथीहरू। मेरो कामको नै भिडियो रहेको छ, म कम्पनीभित्र नै छु, कार्यस्थलमा नै छु साथीहरू। मेरो चाहिँ बङ्गुर फार्म छ है, मेरो होइन साथीहरू, मेरो चाहिँ होइन है, साहुको हो है।
ओके।
बङ्गुर फार्ममा काम गर्छु। प्रायः चाहिँ मेरो बङ्गुर फार्मतिरकै भिडियोहरू हुन्छ, कहिले कहिले आउटिङ गएको भिडियोहरू हुन्छ, यस्तै यस्तै मेरो भिडियोहरू हुन्छ साथीहरू। मेरो जे भिडियो म आफू जे हो, जे गरिरहेको छु, म जसरी चलिरहेको छु, म जसरी सर्भाइभल भइरहेको छु, त्यो सबै कुराहरू म देखाउने छु साथीहरू, र हेरिदिनु होला। र भिडियो अब यसरी अगाडि बढाउँछु है त साथीहरू। आजको मेरो कामको भिडियोहरू छ। पहिले काम गर्ने डिपार्ट चाहिँ फुनमान्सा हो साथीहरू। फुनमान्सा भनेको चाहिँ अब सबैलाई थाहा नहुन सक्छ। फुनमान्सा भनेको चाहिँ बच्चा जन्माउने र बच्चा हुर्काउने ठाउँ हो यो चाहिँ साथीहरू है। यी यसरी तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ आज भित्रेको हो है, अब एक हप्तामा ब्याउँछ है। यहाँ कार्डमा सबै डिटेल हुन्छ। आज भित्रेको हो, जम्मा 10वटा बङ्गुरहरू भित्रेको छ है। इप्सिक भन्छ, इप्सिक भन्छ कोरियनमा, इप्सिक गरेको भन्छ है। यिनीहरू भयो है, यिनीहरू। त्यसो साथीहरू आजको भिडियो म सुरु गरिसकेँ है त साथीहरू।
यो चाहिँ साथीहरू अहिले भर्खरै जन्मेको बच्चा है, जम्मा 2 सेकेन्ड 3 सेकेन्ड मात्रै भयो होला है। 9 बेते माउले जन्माएको बच्चा हेर्नुहोस् न कति ठुलो छ, म त छक्कै परेँ है। 9 बेते 10 बेते हुँदै गएपछि त कति बच्चाहरू सानो हुँदै जान्छ नि त, माउको क्वालिटी घटेर। ए हेर्नुहोस् न कति ठुलो ठुलो बच्चा जन्मायो, म कस्तो खुसी छु। जति ठुलो बच्चा जन्मियो उति सजिलो हुन्छ नि त साथीहरू हुर्काउनलाई। त्यही भएर यहाँ हेर्नुहोस् न, यी पहिला 6 बेतेमा पनि यति धेरै जन्माएको रहेछ, 20वटा, अनि 7 बेतमा 14वटा, अनि 8 बेतमा 9वटा, 19वटा, अनि यो आज 9 बेत हो। 9 बेतको चाहिँ यत्रो राम्रो राम्रो जन्माउँदैछ कि अब कतिवटा जन्माउँछ हेर्नुपर्छ साथीहरू, भर्खर भ्याउँदैछ है। यो माउले चाहिँ जम्मा 18वटा जन्माइसक्यो साथीहरू, अब अरू बेसी जन्माउँछ जन्माउँदैन थाहा छैन। म चाहिँ इन्जेक्सन दिने तयारी गर्दैछु साथीहरू। अब बच्चा जन्माइसकेपछि 18वटा जन्माएको मध्येमा 17वटा सबै सपाङ्ग राम्रो छ साथीहरू। यो एउटा चाहिँ यस्तो अपाङ्ग जन्मायो हेर्नुहोस् न, 5वटा औँला छ, अनि उसको खुट्टा पनि यसो बाङ्गी गएको छ, कति माया लाग्दो, हिँड्नु खोज्छ नि उसलाई कति पीडा। ऊ हेर्नुहोस् न आची गर्ने ठाउँ पनि छैन, उसको सुसु गर्ने ठाउँ मात्रै छ, कति माया लाग्दो नि यो। लो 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 लो, अब यसलाई कसरी हुर्काउने होला, हुर्किनु त अब हुर्किँदैन साथीहरू, तैपनि बुबु खानु चाहिँ म सहयोग गर्छु। अब एक्लै त ऊ गर्नुलाई साथीहरूले हेप्छ नि त, उसको बलले पुग्दैन होइन। अब एक दुई दिन कति बाँच्छ अनि मर्छ साथीहरू, यो कति माया लाग्दो छ नि। अब चाहिँ साथीहरू म यहाँ बच्चाहरूलाई चिनो लगाउँदैछु इन्जेक्सनको लागि। इन्जेक्सन चाहिँ यङयाङजे भन्छ कोरियनमा। यङयाङजे भनेको चाहिँ भिटामिन्स हो साथीहरू, अलि छिटो बढ्नको लागि अनि इम्युनिटी पावर बढाउनको लागि है, मसल्सहरू राम्रो होस् भनेर यसरी दिँदैछु साथीहरू। एक हप्ता कटिसकेको बच्चाहरू यिनीहरू है। बच्चाहरू त जन्मिनु मात्र पाउनुपर्छ साथीहरू, जन्मिसकेपछि भुइँमा झरिसकेपछि त कति छिटो बढ्ने बढ्ने के साथीहरू। म त पहिला पहिला त छक्कै पर्थेँ है, आज जन्मेको बच्चा है भोलि आउँदा त अर्कै देखिन्छ, ला बच्चा साटेछ, अर्को बच्चा कहाँ राखेछ, अर्को बच्चा ल्याएर राखेछ यहाँ भन्थे क्या, कसले ल्यायो यहाँ भन्थे क्या।
आहा।
यो आमाको पेटमाथि बसिरहेको बच्चा छ नि साथीहरू, यो चाहिँ माउको दुध त्यति राम्रो भएन, अनि त्यो भएर बच्चा अलिक दुब्लो भएर अर्को आमाकोमा दुध खान लगेको है, भागेर भए पनि यहीँ आउँछ हेर्नु न, पेटमा आएर बस्छ, कति माया लाग्दो नि। यसपालिको माता तीर्थ औँसीको दिन चाहिँ मेरो हाल यस्तो छ साथीहरू, आफ्नो आमालाई त आफ्नो हातले केही पनि खुवाउन नसके पनि बङ्गुरको माउलाई चाहिँ यसरी आफ्नो हातले सेवा गर्दैछु साथीहरू। बङ्गुरको माउ चाहिँ बिरामी छ है, चारो खाँदैन, पानी खाँदैन, त्यो भएको भएर सुतेको सुतेको गर्छ, अनि खुवाएन पनि भने त त्यतिकै सुतेको सुतेकै भयो भने त मर्ने नै सम्भावना हुन्छ नि त। त्यो भएको भएर यसरी पानी चारो खुवाउँदैछु साथीहरू। एक दिन दुई दिन होइन, 2 दिनसम्म खुवायो भने चाहिँ ऊ आफै खान थाल्छ साथीहरू। यसरी उसले चारो खाने भाँडामा चारो मात्रै झारेर त्यतिकै सुतिरहेको छ, उसलाई पेटमा भोक चाहिँ लागेको छ तर खानु मनै नभएको के साथीहरू, एकदमै बिरामी छ नि त, त्यो भएको भएर। अनि मैले उसलाई इन्जेक्सन पनि दिइसकेँ, अनि पानी खुवाउँछु, चारो खुवाउँछु है। बिहान खुवायो अनि दिउँसो एकचोटिसम्म खुवायो भने, अनि त्यसपछि पनि खाएन भने बेलुकासम्म खुवायो भने भोलि बिहान आएर एकचोटि खुवाइदिएपछि चाहिँ खानु थाल्छ। ऊ खाँदैछ के साथीहरू, भनेपछि यो छिट्टै निको हुन्छ अब। अनि यत्तिकै मान्छेले हातले खुवाएन भने त खाँदै खाँदैन, सुतेको सुतै गर्छ नि त, उठ्नै सक्दैन। अहिलेसम्म 112वटा बच्चाको आमा भइसकेको छ बिचरा। आफू यस्तो बिरामी हुँदा पनि 20-20वटा बच्चालाई दुध चुसाउनु पर्ने बाध्यता छ यो पालि पनि है। बिचरा ऊ पनि आमा हो नि, पशु भए पनि माया लाग्छ साथीहरू साह्रै। यसलाई म छिट्टै निको बनाउँछु। माता तीर्थको दिन आमालाई केही आफ्नो हातले खुवाउन नपाए पनि बङ्गुरको माउलाई यसरी सेवा गरिराख्नु पाउँदाखेरि आफू खुसी छु साथीहरू, मन चित्त बुझाउँछु। साथीहरू हेर्नुहोस् न, यो चाहिँ अपाङ्ग छ, हेर्नुहोस् न अपाङ्ग खुट्टा यस्तो हुन्छ। यसलाई मैले कति थेरापीहरू गरेँ तर पनि भएन। कतिपयको चाहिँ थेरापी गर्दाखेरि राम्रो हुन्छ, पछि उठेर हिँड्छ। यो चाहिँ अब यस्तो सकेन, अब यस्तै छ साथीहरू, गाह्रो हुन्छ यसलाई। यो हेर्नुहोस् न, यो हेर्नुहोस् है साथीहरू, यो है उसको साथीहरू सबै दह्रो खरो थियो अनि यो चाहिँ लुते ल्याङ्ग्रै थियो एउटा। अनि त्यो भएर यसलाई चाहिँ अलिक राम्रो माउको दुध आउनेमा लगेर मैले राखिदिएको है। मान्दै मान्दैन, आएर फेरि उसकै माउमा आइहाल्छ। यहाँ हेर्नु न, भागेर आइहालेको के बङ्गुरको बच्चाले धरी आफ्नो आमा चिन्ने के साथीहरू। यहाँ हेर्नुहोस् न साथीहरू, यो चाहिँ भर्खर 1 घन्टा जति भयो बङ्गुरले ब्याएको, बच्चाहरू धेरै छ। यसको दाँत पुच्छर काट्नुपर्ने अब एकछिनमा मैले। मजाले सुतिरहेको छ हेर्नुहोस् न साथीहरू, आनन्दले दुध खाँदै सुतिरहेको छ।
साथीहरू म चाहिँ अब यहाँ खसी पार्दैछु। 17वटा बच्चा थियो यो माउको, 17वटामा मैले 10वटा चाहिँ खसी पारिसकेँ। 10वटाकै भिडियो खिच्यो भने लङ हुन्छ नि त भिडियो, त्यो भएको भएर। अनि यहाँ अब कतिवटा 7वटा रहेछ, यसको चाहिँ म भिडियो बनाउँदैछु साथीहरू, खसी पार्दैछु साथीहरू है। जन्मेको 3 दिन भयो यो बच्चा चाहिँ, जन्मेको 3 दिनमा चाहिँ हामी खसी पार्छौँ। ए यो चाहिँ उसलाई भिटामिन हो, यो अलिक उसलाई मसल्सहरू आउने, अलिकति इम्युनिटी पावर आउने खालको हो साथीहरू है। उसलाई बलियो बनाउने न्युट्रिसन है यसरी। अनि यसले चाहिँ उसलाई सल्सा भन्छ, डाइरिया हुनबाट पनि जोगाउँछ, अनि उसको मसल्सहरू वृद्धि हुनमा पनि स्ट्रङ बनाउँछ, अनि हेल्दी हुन्छ है, रोग लाग्नबाट जोगाउँछ। त्यस्तो छ है साथीहरू। अब खसी पारौँ। अब काटेर चाहिँ देखाउँदिनँ साथीहरू म, पहिला चाहिँ थाहा थिएन है, काटेको पनि देखाएको थिएँ, काटेको चाहिँ देखाउनु मिल्दैन रहेछ। त्यो भएको भएर के गर्नु साथीहरू, काम गर्नु पर्यो है, काम नगरी हुँदैन, कामलाई पूजा गर्नुपर्छ, चाहे स्वदेशमा होस् विदेशमा है। अनि आफ्नो हातमा आइपरिसकेपछि मान्छेले जस्तै काम पनि गरिँदो रहेछ क्या साथीहरू। पहिला चाहिँ मलाई गाह्रो लाग्थ्यो काम, कसरी गर्ने होला, अरूले गरेको देख्दा साहुले सिकाउँदा होइन यो मैले गर्न सक्ने कामै होइन जस्तो लाग्थ्यो क्या साथीहरू। कति नेपाली हाम्रो लेडिज साथीहरूले पनि मलाई भन्नुहुन्छ कसरी गर्नुहुन्छ हौ, हामी त डर लाग्छ सक्दैनौँ यस्तो यस्तो भन्नुहुन्छ कि, तर सकिन्छ कि, नआत्तिनु होला। कोही दिदीबहिनी हुनुहुन्छ भने बङ्गुरमा काम गर्न चाहनुहुन्छ भने जानिँदो रहेछ है, एकेन जस्तो लाग्थ्यो पहिला है, तर गरिसकेपछि चाहिँ मान्छेले गरेको काम हो होइन, अलिकति अनेस्टी चाहिँ हुनु पऱ्यो तपाईँमा होइन, अनेस्टी हुनुपर्छ अलिकति हुन्छ नि, कामप्रति चाहिँ आफ्नो लगाव चाहिँ हुनु पऱ्यो होइन, नसक्ने भन्ने कुरा छैन साथीहरू। 17वटामा मैले 10वटा चाहिँ अलिक खसी पारिसकेँ। यो चाहिँ केटी हो। ओ ल ल ल ल ल, मामा मामा ज्ञानी ज्ञानी हेर, 3 दिनमा यति ठुलो भयो। मेरो चुन्नु मुनुहरू हेर्नुहोस्, 3 दिनमा यति ठुलो भयो। आमा मामा आमा मामा आमा आमा मामा मामा, नानाको चुन्नु मुनुहरू हेर्नुहोस् कति ज्ञानी ज्ञानी छ। पहिला के साथीहरू साउले पनि पत्याएको थिएन कि यसले गर्छ भनेर, पहिला अर्कै मान्छे थियो नि त यो खसी पार्ने के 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 गर्नेहरू। अनि मलाई चाहिँ के त्यही बङ्गुरको आची सोर्ने अनि पानीहरू हेर्ने, चारोहरू टाइममा खायो कि खाएन त्यो मात्रै काम लगाइरहेको थियो होइन, त्यही हो तैँले गर्ने नै त्यही हो भनिरहेको थियो। अनि पछि त मैले काम सिक्दै गएँ, अनि गर्नु सक्छस् भनौँ, सक्छु भनेको साउ त हाँस्ने के छक्क पर्ने। तैपनि अनि पछि मसँगै काम गरिराखेकोलाई उसले निकाल्ने भयो, निकालेर अर्कै मान्छे ल्याउने कुरा थियो। तर साहुले एकचोटि मलाई सोध्यो, यिनीहरूलाई निकाल्न लागेको छु, अर्कै मान्छे ल्याउन लागेको छु, तँ कि तँ गर्न सक्छस् न त तँ गर्न सक्दैनस् होला, तँलाई त्यही सधैँ गरेकै काम गर, गर्न सक्दैनस् अहिले नै, तैँले भर्खर आएको हो तँ पनि भन्यो क्या। अनि म त गर्न सक्ने भइसकेको थिएँ क्या, खसी पार्न ओर्न सबै जानिसकेको थिएँ कि, अनि गर्न सक्छु भनेको, अनि ल ल अब सक्छु भने एक दुई दिन हेरौँ, एक दुई दिन हेरौँ, सक्छस् कि सक्दैन, सकिनस् भने अर्को मान्छे ल्याउँछु, तैँले सधैँ गरेकै कामहरू गर्नु, त्यो चारो पानीहरू हेर्नु भनेको थियो साहुले। पछि त अनि सिनियरहरू निकाल्यो, अनि निकालेर म गरेँ, एक हप्ता जति गरेको साहु छक्कै पऱ्यो क्या मैले गरेको, कति छिटो तैँले काम सिकेछस् भनेर के। साहु त एकदम खुसी भयो। भानुमाया बाबा त्यही हो साथीहरू, काम अब जस्तो काम भए पनि गर्नु थालिसकेपछि सिक्छु भनेर चाहिँ गर्छु भनेर एउटा जुनुन लिएर गर्नुपर्ने रहेछ होइन। जानिन्छ नजान्ने काम होइन यो चाहिँ, के के न हो जस्तो हुन्छ नि त फर्स्टमा नसिक्दा, तर जानिँदो रहेछ है दिदीबहिनीहरू। मैले खसी पार्दा दुईवटा बच्चा मारेको छु पहिला, नजान्यो भने त आन्द्रा भुँडी निकालिँदो रहेछ नि त। खसी पार्दाखेरि त्यो अन्डा निकाल्दा नजान्यो भने दुईवटा बच्चाको मैले आन्द्रा भुँडी निकालेको छु। मलाई पापै लाग्छ होला, म त कति बिहान बेलुका पूजा गर्दा पनि मलाई माफ गरिदेऊ भनेर कति भने नि त्यस्तो। अनि साउले कराउँछ भनेर जबबाट निकाल्दैन भनेर कस्तो डर लाग्ने क्या, कस्तो टेन्सन लाग्ने क्या, इन्सेक्युर हुने क्या मनमा। अनि साहुलाई भनेको, साहुले त अनि त्यस्तो काम गर्ने क्रममा हुन्छ, सिक्ने क्रममा हो, त अहिले सिक्ने क्रममा नै छस् होइन, सिक्ने क्रममा हो, त्यस्तो हुन्छ सिक्ने क्रममा। तर इन्टेन्सनल्ली त्यो रेगुलरली गल्ती भनेको मिस्टेक भनेको रेगुलर गर्नु हुँदैन, त्यो मिस्टेकबाट सिक्नुपर्छ, त्यो तैँले लेसन लिनुपर्छ। जान्ने मान्छेले पनि कहिले कहिले मिस्टेक हुन्छ, तर त्यो रेगुलरली त्यसलाई दोहोऱ्याउने काम चाहिँ गर्नु हुँदैन भन्यो। It's okay, त्यसो भए त ठिक छ त भने होइन। अनि अब चाहिँ म कहिले गल्ती गर्दिनँ भने कसरी गर्दा कसरी गर्दा गुड हुन्छ, एकदम 100% काम हुन्छ। ओ my God, त्यस्तो क्या। फेरि एउटा पहिलो कम्पनी छोडेर आइसकेको मान्छे, त्यो भएको भएर चाहिँ अब आफूलाई बङ्गुरमै काम गर्नु थियो, बङ्गुरमै बङ्गुर खोज्दा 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 साथीहरू बङ्गुरमा, त्यही पनि एज अ लेडिज कोरियामा काम पाउनु एकदम गाह्रो क्या साथीहरू। तपाईँहरूलाई पनि कतिपयलाई थाहा होला है, बङ्गुरमा काम गर्नु अब सबैले बङ्गुरमै खोज्छ प्रायः एग्रिकल्चरको काम छोडेको मान्छेले होइन, सबै 100% त नभनौँ, 90%ले चाहिँ बङ्गुरमै खोजिराख्नु भएको हुन्छ होइन। अनि बङ्गुरमा एज अ लेडी होइन, लेडिज भएर चाहिँ काम गर्नु चाहिँ झन् गाह्रो क्या। केटाहरू नै पाइहाल्छ टन्नै काम गर्ने होइन, अनि त्यो भएको भएर केटीलाई काम पाउनु चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अनि त्यही लकिली ठिकै भयो भनौँ न, काम पायो। अनि काम त्यही भएर मैले अब यस्तो खोजेर पाएको, यति हार्ड है केटीलाई बङ्गुरमा काम पाउनुको लागि, त्यो भएको भएर अनि काम पाएको काम त राम्ररी 100% दिएर गर्नु पऱ्यो नि साथीहरू। अनि गरेँ, गरेर जाने। अनि पछि त के अरे साथीहरू यसो भन्छ के साउ त पछि भन्दा पनि अस्ति त्यही काम मैले गरेको 7-8 महिना, अब त 1 वर्ष भइसक्यो अलरेडी काम, यहाँ काम गरेको 7-8 महिना भएपछि चाहिँ साउले यस्तो भने क्या, तँलाई अब म पछि नेपाल गइस् भने ढुङ्गाको अक्षर लेखेर तँलाई पठाइदिन्छु अरे क्या, ढुङ्गाको अक्षर लेखेर तँलाई म सनमुल गिफ्ट दिन्छु लैजा अरे। अनि किन भन्दाखेरि केटी मान्छेले तैँले खसीहरू सबै केटाले पार्ने, केटाले गर्ने कामहरू सबै गरेको छस्, त्यो भएको भएर मैले त गर्न सक्छस् भनेर तँलाई सोचेकै थिइनँ सबै कामहरू। अझ अरू कुरा अब क्यामेरामा देखाउँदा अलिकति स्केरी कस्तो अलिकति होइन, कस्तो सेन्सिटिभ देखिने खालको कुराहरू पनि गर्नुपर्छ क्या। लाइक अब त्यो चाहिँ कस्तो भने मैले यहाँ काम गरेको 1 वर्ष भयो, 1 वर्षमा दुईचोटि गर्नु पऱ्यो, त्यो कहिले कहिले त्यस्तो पर्छ। बच्चा पाउँदाखेरि, माउले बच्चा पाउँदाखेरि एकदम गाह्रो भयो, टाइम लाग्यो निस्केन भने त्यो यता ग्लोभ्स हुन्छ यहाँसम्म कुमसम्म आउने, त्यो ग्लोभ्स लगाएर हात छिराउनुपर्छ क्या साथीहरू, हात छिराएर बच्चा निकाल्नुपर्छ। एउटा त्यो अलिकति गाह्रो, अलिकति सेन्सिटिभ काम भनौँ न, वात्त र उता यसो गरेर पनि हुँदैन नि त, भित्र उसलाई पिर पर्छ, बिस्तारै गरेर बिस्तारै अनि निकाल्नु पऱ्यो होइन। अनि त्यो एउटा भयो। अनि अर्को कुरा चाहिँ बङ्गुरको त्यो मलद्वार, बङ्गुरको मलद्वारबाट चाहिँ त्यो के भन्छ नेपालीमा चाहिँ, अब खाँटी नेपालीमा भन्नुपर्दा चाहिँ त्यो के निस्केको, बेर्ने निस्केको के भन्छ नि, हो त्यस्तो निस्किन्छ कि कहिले कहिले नै, त्यो पनि त्यही हो, वर्षमा एक दुईवटाको निस्किन्छ। अनि त्यस्तो भयो भने त्यो सिलाउनु पर्छ कि, त्यसको त्यो मलद्वार चाहिँ आची गर्ने ठाउँ चाहिँ घर चाहिँ सिलाएर सानो बनाउनुपर्छ क्या। अनि त्यो सिलाउनुपर्छ, त्यो कामहरू पनि गर्नुपर्छ। अब क्यामेरामा देखाउँदा त अलिकति स्केरी, अलिकति कस्तो हुन्छ नि त त्यो देखाउनुको लागि होइन, सेन्सिटिभ जस्तो देखिन्छ, त्यो भएर त्यस्तो मैले क्यामेराले खिच्दिनँ होइन। अनि त्यो कामहरू पनि गर्नुपर्छ साथीहरू। अनि त्यस्तो कामहरू गर्दाखेरि साउ छक्क पर्ने क्या। अनि 20 केजीको चारोको बोराहरू हुन्छ, अनि त्यो चारोको बोराहरू पनि यसले उचाल्नु सक्दैन, यताउता लानुपर्छ नि त घरिघरि भनेर सम्झिन्छ होला। अब टाढो बोकेर काँधमा बोकेर अथवा एक हातले बोकेर टाढो लाने भए पनि नसक्नु, यहीँबाट उतैपट्टितिर होइन, त्यही 50 मिटर त्यही कति मिटर त लगिहालिन्छ नि भाइ, त्यही पनि लगेको लगेको गर्नु पर्दैन, घरिघरि त्यो गर्नुपर्छ। अनि साउ त छक्क परेर हाँसेको हाँसेकै, मैले त्यो 20 केजीको बोरा 3-4वटा उचालेको देखेर हाँसेको हाँसेको। 20 केजीको बोरा कति नै गरौँ हुन्छ र साथीहरू होइन र। हामीलाई स्किल टेस्ट गराउनुको कारण पनि त त्यही हो। स्किल टेस्टमा अब विभिन्न होइन, अब त्यो उचाल्ने शक्ति छ कि छैन, बोक्ने शक्ति छ कि छैन, छिटो कुद्ने छिटो काम गर्ने पावर छ कि छैन भनेर कुद्ने यस्तो कुराहरू होइन गराएको थियो नि त हामीलाई, त्यही नै हो। गफसप लामो भयो साथीहरू, त्यही नै हो। अनि साउले चाहिँ के तँलाई म ढुङ्गाको अक्षर यत्रो त्यसलाई शिलालेख लेखेर तँलाई नेपाल जाँदाखेरि तँलाई म सनमूल दिन्छु अरे। अनि त्यहाँदेखि किन भनेको, अनि केटी मान्छे भएर यजा भएर तैँले यस्तो केटाहरूले गर्ने टाइपको यस्तो स्किलवाला काम गरिस्, खसीहरू पार्ने, यस्तो यो सिलाउने, यस्तोहरू गर्ने सबै गर्छस्, त्यो भएर मलाई खुसी लाग्यो। मैले त अहिलेसम्म मेरोमा केटी कामदार राखेकै थिएन, यस्तो राखेको त थिएँ तर यस्तो कसैले गर्दैन थियो। खुसी लाग्यो मलाई। अनि के अरे प्रायः केटाहरूले नै गर्छ, बङ्गुरमा केटाहरू नै राखेको हुन्छ, तैँले यस्तो यो काम गर्ने, तर मैले तँलाई राखेँ अनि राम्रो गरिराखेछस्, तैँले कति छिटो काम सिकिस्, अब यति छिटो यो काम सिकेको हुनाले पछि पनि मसँग 1-2 वर्ष अझै बसिस् भने पनि राम्रो काम गर्छस् भन्ने मलाई होप छ, त्यो भएर म खुसी लाग्यो भन्छ क्या। अनि ढुङ्गाको अक्षर लेखेर दिन्छु अरे साहुले, त्यसो भन्छ साथीहरू। ढुङ्गाको अक्षर त्यो साँच्चीकै दिन्छु भनेको त होइन, त्यो उसले मलाई एउटा लाइक मोटिभेसन, उसले शब्दले भर्बल रिवार्ड गरेको होला नि, राम्रो गरिस् है, खुसी लाग्यो है, म खुसी छु है भन्नु खोजेको होला। साहुको चाहिँ दुईवटा छोराहरू रहेछ, अनि दुईवटा छोरामा कान्छा छोराको कम्पनी यो है, जेठा छोराको कम्पनी चाहिँ उता रहेछ। जेठा छोराको चाहिँ ठुलो छ अरे कम्पनी, त्यहाँ चाहिँ 10-12 जना कामदारहरू छ अरे। अनि मलाई साहुले के पनि भन्छ भने, तँ त लक्की हो, तैँले सबै काम सिक्नु पाइस्, ठुलो कम्पनीमा गइस् भने त यो सबै खालको काम गर्नु पाउँदैन नि भन्छ। अनि अरू साथीहरू बङ्गुरमा काम गर्ने साथीहरूसँग पनि यसो बुझेको हो नि, ठुलो कम्पनीमा त यो सबै खालको काम गर्नु पाउँदैन नि, यो खसी पार्नु ओर्नु दिँदैन सामान्य मान्छेलाई, खसी पार्नु यो के अरे इन्जेक्सन दिनु ओर्नु दिँदैन, उनीहरू आफैले गर्छ अथवा जान्ने मान्छेलाई अलि एक्सपिरियन्स निकै वर्ष काम गरेकोलाई मात्रै लगाउँछ। तिमीले त राम्रो मौका पाएको हो, नयाँमा सबै जिम्मेवारी दियो, सिकायो, खुसीको कुरा हो नि भन्छ है। साथीहरूले त्यसो भन्नुहुन्छ अनि खुसी पनि लाग्छ साथीहरू। ए ओहो मलाई के साथीहरू, अनि अस्ति नै साउनीले यस्तो अरे क्या, तँ नेपाल गइस् भने हामीलाई मिस गर्छस् होला है, के गर्छस् कि गर्दैनस् होला है, कतिको मिस गर्छस् होला है अरे। तपाईँहरूलाई भन्दा चाहिँ बेसी चाहिँ म बङ्गुरलाई गर्छु, एकदमै मिस गर्छु, म त जाने बेलामा रुन्छु होला भनेको, छक्कै पऱ्यो छक्कै पऱ्यो। अनि उनीहरूको घरमा कुरा नि गरेछ कि उनीहरू परिवारले, यस्तो भन यसले त, यसले कति माया गरेको बङ्गुरहरूलाई भनेर, अनि माया गर्छस् भनेर भन्छ नि त। अनि यहाँको अरू काम गर्ने, मसँगै काम गर्ने स्टाफहरूले पनि साथीहरूले पनि मलाई भन्छ, कति गरेको मान्छेलाई जतिकै माया गरेको के साह्रो हो भन्छ। म त माया पनि चुम्मा पनि गर्छु, पोपो हाल्दा पोपो आयो होइन त्यो गर्छु। अस्ति नै के साथीहरू, कुनै कुनै त यस्तो अब खेलाइराख्यो, सँगै राखिराख्यो, माया गरिराख्यो होइन, उसँग बोलिराख्यो एकछिन भने यो पनि कुरा सुनिरहेछ। यसो गऱ्यो भने एकछिनमा जा ओर्लेर त्यहाँ उता उसको खोरमा राखिदियो भन्दा मान्दैन पो त, मान्छे जतिकै यतै आउँछ अनि यताबाट निकाल्यो यतै आउँछ है। यस्तो इमोसन्स भनेको भएको प्राणी रहेछ कि बङ्गुर पनि साथीहरू। अब हामी त जातैले पाएको हो बङ्गुर पाल्ने त नेपालमा पनि होइन, तर जातले पाएको बङ्गुर उहिलेदेखि अब परापूर्वकालदेखि पालेर आएको भए पनि अब नेपालमा त बङ्गुरसँग यत्तिकै होइँदैन नि त, लाइक अब पेट्स होइन, अब नेपालमा त एउटा पालेर अनि मासु काटेर खानको लागि टाइपको मात्रै गरिन्छ नि त होइन। अनि अब यहाँ त कुकुरलाई जस्तो होइन, बिरालोलाई जस्तो लाइक पेट्स होइन, यसरी छुने बोक्ने गरिन्छ नि त। अब नेपालमा यति सानो बच्चा पनि नपालेको, अनि एकदम म माया गर्छु नि। हेर्नुहोस् न मैले गफ गरेको सुनेको सुनेको। अनि यस्तो माया गरेपछि खेलाएपछि अनि बोलाइदिएपछि एक दुई दिन उसलाई त्यो बानी लाग्छ कि हो, यता नजिक नजिक पो आउँछ त, नजिक नजिक आउँछ, मलाई खोज्छ। अनि यसरी बोक्यो भने झर्नु मान्दैन। यस्तो छ मेरो चुनु मुनु, नानाले बोलेको कति सुनेको बाबा, कति सुनेको तपाईँले, नानाले बोलेको कति कति सुन्नु भएको बाबा, नाना कति माया गर्छु भनिदिनुहोस् त। ओ हेर न हेर न, उता हेर बाबा, नानाको क्यामेरामा हेर। ओ ल ल ल, कति माया लाग्छ साथीहरू। मेरो एक दिन छुट्टी भयो भने है, छुट्टीको दिन हुन्छ नि, अनि छुट्टीको दिन कस्तो कहिले गएर छुने होला, कहिले गएर यसलाई छुने होला, यिनीहरूलाई कहिले गएर छुने होला जस्तो हुन्छ क्या मलाई त।
साथीहरू, गफै गफमा भिडियो त निकै लामो भइसकेछ है। यदि तपाईँले पहिलोपल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ र आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गरेर अलमा पनि क्लिक गरिदिनु होला भन्दै अनुरोध गर्न चाहन्छु।
अनि अन्त्यमा एउटा कुरा त झन्डै भन्नै बिर्सेछु कि साथीहरू, सुन्नुहोस् न साथीहरू, मैले चाहिँ मेरो आफ्टर 10K subscriber चाहिँ नि एउटा Q&A video सेक्सनको भ्लग बनाउने विचार गरिरहेको छु है। त्यसैले हजुरको मनमा लागेको जिज्ञासाहरू, प्रश्नहरू मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है। तपाईँहरूलाई मनमा लागेको जुनसुकै जिज्ञासा पनि सोध्न सक्नुहुन्छ, जुनसुकै जुनसुकै, त्यसको कुनै बाउन्ड्री नै छैन होइन, जुनसुकै क्वेसन पनि सोध्न सक्नुहुन्छ। मलाई कम्फर्टेबल हुनेसम्म र मैले जाने बुझेको, मलाई एन्सर दिन सक्नेसम्म, मैले बुझेकोसम्म चाहिँ मैले एन्सर गर्नेछु साथीहरू। Thank you so much for watching my video. Have a good day. Bye bye.